येशूको नाउँमा, नासरत येशूको नाउँमा, रेबे सेक्रियान्दरो सुक्रियालबा रिब्रेहियान्दरो सुक्रियाहन्दनबा रिसेहिया राबो सेक्रियान्दनबा रेसेक्रियाहन्दनबोसे। In the mighty name of Jesus, येशूको नाउँमा, शक्तिशाली अनि अभिषेक येशूको नाउँमा, महिमाको परमेश्वर, महिमाको राजा, महिमाका परमेश्वर, म तपाईको नाउँलाई धन्यवाद दिन्छु आजको यो घडी, आजको यो साँझको यो सङ्गतिमा, यो क्लासमा, यो प्रार्थनामा तपाई परमेश्वर हुनुहोस्। जतिजना पनि यहाँ बिमारीहरू, रोगीहरू, जो पनि अस्वस्थहरू छन्, जो निराशमा छन्, आज नासरत येशूको नाउँमा उनीहरूको जीवनमा तपाईको रगतद्वारा चङ्गाई आउनेछ। तपाई येशूको नाउँमा तपाईले खानुभएको हरेक कुराको चोटले उनीहरू निको हुनेछन्, यहाँ ताजा हुनेछन्, अभिषेक हुनेछन्, तपाईको पवित्र आत्माको बप्तिस्माको लागि तयार हुनेछन्, तपाईको चङ्गाई र छुटकाराको लागि यहाँ तयार हुनेछन्, तपाईको महिमाको लागि तयार हुनेछन्। म प्रार्थना गर्छु परमेश्वर, यहाँ भएका हरेक एकजना जतिजनाले यो लाइभ प्रार्थनालाई सुन्दैछन्, हेर्दैछन्, येशूको नाउँमा यसै गरी उनीहरूमा चङ्गाई आएको होस्, यसै गरी उनीहरूमा छुटकारा आएको होस् येशूको नाउँमा। रिबी हियान्देरेबे सेक्रियान्दलरोबो रिब्रो शाखा याहान्देलेरेबे रिब्रो शाखा याहान्देरेबे रिब्रो सोक्रो यान्दा नबोसे रिब्री यान्देलेबे सेक्री याहान्दरबा रिब्रो शाखा याहान्दरो सोक्रो रिब्रो हो यान्दा नबोसे क्रियान्देलेरेबे रिब्रो सेखियान्दलबा रिबे सेक्री याहान्देरेबे से रिबो हो यान्दरबा रिब्रो सेक्रियान्देलेबे। In the mighty name of Jesus, in the mighty name of Jesus, in the mighty name of Jesus, in the mighty name of Jesus. Nazareth येशूको नाउँमा, नासरत येशूको नाउँमा परमेश्वर पिता म प्रार्थना गर्दछु, तपाईको नाउँको महिमा, तपाईको नाउँको प्रशंसा भएको होस्। Hallelujah, thank you Lord Jesus. Hallelujah, thank you Lord Jesus. Hallelujah, thank you Lord Jesus. महिमाको परमेश्वर, महिमाको राजा, महिमाका येशू, तपाईलाई म धन्यवाद दिँदछु। Hallelujah, thank you Jesus, thank you Jesus. Hallelujah, glory to you. तपाईको नाउँको महिमा, पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ। येशूको नाउँमा, येशूको नाउँमा, आमेन, आमेन। हालेलुया, जय मसीह मण्डली परिवारमा। हालेलुया, जय मसीह। स्वागत छ आजको यो लाइभ संगतिमा। हालेलुया, स्वागत छ सम्पूर्ण मण्डली परिवारमा। म इभान्जलिस्ट दर्शन देउबाको तर्फबाट सबैजनालाई स्वागत भन्न चाहन्छु। आमेन, हालेलुया। जय मसीह छ सम्पूर्ण मण्डली परिवारमा। फेरि पनि यो साँझको समयमा सम्पूर्ण मण्डली परिवारलाई hallelujah, welcome to you, welcome you all on this evening session. आज हम ये शाम को जितने भी लोग हैं यहाँ पर सबको मैं स्वागत कहना चाहता हूँ। हालेलुया। आइए इस लाइव को सबसे आगे पहले शेयर कीजिए, करीबन 10 लोगों को, 10 जनालाई कम से कम शेयर गर्नुहोस् ताकि 10 जना अरू यसमा सहभागी हुन सकुन्। हालेलुया। 10 जना अरू यो लाइभमा सहभागी हुन सकुन्, 10 जना अरू यो लाइभमा आउन सकुन्। Hallelujah, thank you so much. Hallelujah, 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 Yeshu, hallelujah, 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 hallelujah.
परमेश्वर जैसा जीवित है, वो हमारे बीच में कार्य करेगा। सरी, मैले यो माइकको लगाउन बिर्सेछु।
जय मसीह। मेरो अहिले साउन्ड कस्तो आइराखेको छ? साउन्ड आइराखेको छ? कतिको आइराखेको छ? अनि परमेश्वरलाई धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा महान काम गर्दै हुनुहुन्छ। हालेलुया। अनि त्यही परमेश्वर यहाँ हुनुहुन्छ, जुन परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभयो। अनि त्यही परमेश्वर जसले 40 वर्षसम्म इजरायलीहरूलाई मन्ना खुवाउनु भयो, 40 वर्षसम्म इजरायलीहरूलाई आफ्नो काखमा लिइराख्नुभयो, आफ्नो हातले डोर्याउनु भयो। आज त्यही परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। अनि म ढिलो नगरिकन आजको हाम्रो अगाडि बढ्नेछौँ वचनमा, किनभने अलिकति लामो हुन सक्छ कि भनेर हो। अनि आउनुहोस् हामी, मेरो धेरै नोट छैन, यति हो नोट, अनि यतिबाटै हामी सिक्नेछौँ आज। अब मैले हिजो त बताउँदै थिएँ पवित्र आत्माको बप्तिस्मा भनेर, है के पवित्र आत्माको बप्तिस्मा हामीले हिजो आज सिकिराखेको चाहिँ पवित्र आत्माको बप्तिस्मा। अनि म तपाईँलाई बताउन चाहन्छु पवित्र आत्माको विषयमा पुरानो करारमा प्रतिज्ञा गरेको छ। सबैलाई थाहा छ यो, है, सबैजनालाई थाहा छ कि पवित्र आत्माको विषयमा पुरानो करारमा प्रतिज्ञा गरिएको छ। यानि कि पवित्र, त्यसैलाई नै पवित्र आत्माको बप्तिस्मा भनेको यूहन्नाले मत्ती 3 अध्यायमा त्यसको 11 पदमा जुन प्रतिज्ञा परमेश्वरले पुत्रद्वारा यहाँ पठाउनु हुने थियो, त्यसैलाई नै नयाँ करारमा यूहन्नाले त्यसलाई नै पवित्र आत्मा र आगोको बप्तिस्मा भनेर भनेका छन्। त्यसको विषयमा एउटा पहिला प्रतिज्ञा चाहिँ अन्य भाषाको विषयमा पनि छ। त्यो तपाईँले यशैयाको पुस्तक 28 को 11 र 12 पाउनुहुन्छ। म त्यसमा पछि आउनेछु भोलि पर्सि। यशैया 28 को 11 र 12 त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरिमा कि उनीहरूले या परमेश्वर उनीहरूसँग अन्य भाषाद्वारा बोल्नुहुनेछ, अरू नै भाषाद्वारा उनीहरूसँग कुरा गर्नुहुनेछ, बोल्नुहुनेछ। अन्य भाषाको विषयमा प्रतिज्ञा त्यहाँ गरेको छ। अवश्य पनि यो पनि पवित्र आत्माको बप्तिस्माको विषयमा हो है, अन्य भाषा। अनि यहाँ यो पनि भन्छ कि यहाँ उनीहरूले विश्राम पाउनेछन्। त्यसमा म भोलि अझै गहिरो गरिकन भोलि जानेछु अन्य भाषाको वरदानमा र अन्य भाषाको बोल्नुमा, यसको विषयमा यशैया 28 को 11 र 12 म भोलि अझै गहिरो रूपमा जानेछु, किनभने त्यो म अन्य भाषाको वरदानसँग जोडिनेछु। त्यसलाई हामी शुक्रबारसम्म छलफल गर्नेछौँ हामी अन्य भाषाको विषयमा। तर यो पनि एउटा पवित्र आत्माको बप्तिस्मासँग जोडिएको छ। तर त्योभन्दा अरू दुईवटा वचन पनि हामी हेर्नेछौँ जुन पुरानो करारमा पवित्र आत्माको बप्तिस्माको विषयमा बताउँछ। त्यसलाई हामीले पवित्र आत्माकै बप्तिस्मा भनेर जोडौँ। अन्त कतै पनि छैन पवित्र आत्माको बप्तिस्मा भनेर यूहन्नाले मात्रै गवाही दिएका छन्, अगमवाणी स्वरूप कि उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। तर यसलाई अरू नामले पनि चिनिन्छ, जुन नाम चाहिँ परमेश्वरले खुद बताउनु भएको छ। हामी हेर्नेछौँ यशैया 44:3मा, यशैया 44:3मा, 44 verse 3मा के त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, म तेरो सन्तानहरूमाथि म मेरो आत्मा हालिदिनेछु। म वचन पढिदिनेछु यहाँ, यशैया 44:3 यहाँ के भन्छ? किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरा सन्तानलाई आशिष दिनेछु। जुन अगाडि 3को सुरुको लाइनहरूमा भनेको छ, म सुकेको जमिनमा र सुक्खा भूमिमा खोलाहरू र पानी खन्याउनेछु। यो पवित्र आत्माको बप्तिस्माको विषयमा हो। एकापि यो वास्तविक साँच्चीकै पनि हो कि उहाँ सुकेको जमिनमा खोला निकाल्न सक्नुहुन्छ र यो गर्नु पनि भएको छ। इभन यही वर्षमा पनि त्यस्तो भएको छ घटना कि मरुभूमिबाट खोला निस्केको छ, समुद्र कुनै ठाउँको समुद्र सुकेको छ। तर यहाँनिर यो 44:3 चाहिँ वास्तवमा पवित्र आत्माको बप्तिस्माको विषयमा बताइएको हो। बुझ्दै हुनुहुन्छ तपाईँ सबैजनाले? पवित्र आत्माको बप्तिस्माको विषयमा बताइएको हो यो। यहाँ परमेश्वर भन्नुहुन्छ, म सुकेको जमिनमा, अनि सुकेको जमिन चाहिँ को? हामी व्यक्ति सुक्खा भूमिमा या सुकेको जमिनमा, अनि त्यो जमिन चाहिँ सुक्खा चाहिँ हामी हो। किन हाम्रो यो हृदय र हामी चाहिँ एउटा जमिनको रूपमा पनि तुलना गरेको छ। अब यदि तपाईँ जस्तो सुकै सुकेको, जस्तो सुकै सुक्खा जमिन जस्तै तपाईँको जीवन किन नहोस्, परमेश्वरको वचनले नयाँ करारमा यूहन्नाको पुस्तकमा भनेको छ, भित्रबाट अन्तस्करणबाट जीवनको नदीका मूलहरू फुटेर निस्कनेछ। भित्र अन्तस्करणबाट के जीवनको नदीको मूलहरू फुटेर निस्किनेछ। हालेलुया। जब पवित्र आत्माको बप्तिस्मा हुनेछ तब के हुनेछ? पवित्र आत्माको नदी तपाईबाट भएर निस्कनेछ। पवित्र आत्माबाट बग्ने जुन जीवन छ त्यो तपाईबाट भएर निस्कनेछ। हालेलुया। अनि यहाँ अन्तमा के भन्छ त? त्यसको तेस्रो लाइनमा के भन्छ कि म मेरो आत्मा के गर्नेछु, म फेरि पढिदिँदैछु। तेरो वंशमाथि म मेरो आत्मा खन्याउनेछु र तेरा सन्तानलाई आशिष दिनेछु। तेरो वंशमाथि म मेरो आत्मा खन्याउनेछु। खन्याउनु भनेको बप्तिस्मा दिनु हो। आत्मा दिनेछु मात्रै होइन, खन्याइदिनेछु। मतलब पवित्र आत्मा एउटा नदी जस्तै हुनुहुन्छ, नदीको समान। मलाई कतिजनाले बुझ्दै हुनुहुन्छ तपाईँले पवित्र आत्माको बप्तिस्माको विषयमा? मैले भन्दैछु पवित्र आत्मा एउटै मात्र हुनुहुन्न, एउटा सानो ग्लासमाको जस्तो मात्रै छैन अनि अलिकति मात्रै छैन, तर उहाँ पुरै समुद्र जस्तै हुनुहुन्छ। पवित्र आत्मा के पुरा समुद्र जस्तै हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ म मेरो आत्मा खन्याउनेछु, दिनेछु होइन, खन्याउनेछु। दिनु भनेको एउटा छ, अनि यो मैले तँलाई दिएँ, ल जा। तर यहाँ परमेश्वरको वचनले, यहाँ परमेश्वर खुद आफै, परमेश्वर आफैले भन्दै हुनुहुन्छ। यहाँ सुन्नुहोस् है राम्रोसँग, परमेश्वर आफै भन्दै हुनुहुन्छ यहाँ कि म मेरो आत्मा तेरो वंशमाथि खन्याउनेछु, दाउदको वंशमाथि, येशू ख्रीष्टमाथि, येशू ख्रीष्टद्वारा हामी हरेकमाथि। अनि अब हामी जाउँ तेस्रो प्रतिज्ञामा, तेस्रो बप्तिस्माको प्रतिज्ञामा जाउँ हामी। सबैलाई थाहा भएको पद हो योएल 2:28, योएल 2:28, अन्तको दिनमा भन्छ, आखिरी दिनमा। यो भनेको छैन कि चेलाहरूको समयमा या येशू ख्रीष्टको मृत्युको केही समयपछि भनेको छैन, तर यहाँ भन्छ आखिरी दिनमा। वास्तवमा पवित्र आत्माको बप्तिस्मा भनेको आखिरी दिनमा, अन्तिम समयमा हो। याद गर्नुहोस्, यहाँनिर फेरि सुन्नुहोस्, यो योएलको पुस्तक 2:28लाई राम्रोसँग पढ्नुहोस् तपाईँले, म पढिदिनेछु सबैजनाको लागि। यदि तपाईँले कसैले सक्नुहुन्छ भने तपाईँले बाइबललाई कपी, त्यो पदलाई कपी गरेर यहाँ राख्न सक्नुहुन्छ, ताकि अरूले हेरुन् जसले बाइबल बोकेको छैन। यहाँ भन्छ, तर सरी, योएल भनेको मैले दानिएल निकालेछु, म पढ्न जाँदैछु। यहाँ के भन्छ? त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमवाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपना दर्शाउनेछन् र तिनीहरूका युवकहरू यानि कि जवानहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। पुरुष र स्त्री दुवैमाथि म मेरो आत्मा खन्याउनेछु। वाउ। अब यहाँनिर यदि कोही स्त्रीले यानि कि दिदीबहिनीहरूले सेवकाई गर्दैनन्, गर्न मिल्दैन भनेर एउटा वचनलाई लिएर यदि लिएर दिदीबहिनीले सेवकाई गर्न सक्दैन, लिडरसिप गर्न सक्दैन, पास्टरको काम गर्न सक्दैन भन्छ भने यो पद तिनीहरूको लागि जो पनि 29 पद, ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। यहाँ फेरि पनि परमेश्वर आफै भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। परमेश्वर योएलद्वारा बोल्दै हुनुहुन्छ इजरायलीहरूसँग। अनि उहाँ के भन्दै हुनुहुन्छ? ती दिनमा स्त्री र पुरुष दुवैजनामाथि म मेरो आत्मा खन्याउनेछु। उनीहरू दुवैजनाले सेवकाई गर्नेछन्, स्त्रीले पनि पुरुषले पनि। अनि म भन्छु दिदीबहिनी, यदि तपाईँको बोलावट वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ भने तपाईँ ढुक्कले सेवकाई गर्नुहोस्, ढुक्क भएर तपाईँ प्रचार गर्नुहोस्, ढुक्क भएर तपाईँ बप्तिस्मा दिन सक्नुहुन्छ, ढुक्क भएर तपाईँ प्रभुभोज दिन सक्नुहुन्छ, ढुक्क भएर तपाईँले सेवकाई गर्न सक्नुहुन्छ जहाँ आवश्यकता छ। आमेन, हालेलुया। किन? किनभने अन्तिम दिनको लागि परमेश्वरले अन्तिम दिनमा हरेक व्यक्तिलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि त्यो पनि परमेश्वरले के भन्नुभएको छ? म मेरो आत्मा खन्याउनेछु। यहाँ फेरि पनि भन्दैछु मैले, परमेश्वरले म दिनेछु भन्नुभएको छैन, खन्याउनेछु। खन्याउनु भनेको प्रशस्तै छ पवित्र आत्मा, प्रशस्त। अघि पनि मैले भने समुद्र समान, परमेश्वरको आत्मा समुद्र समान हुनुहुन्छ। अनि उहाँ त्यो के त सागर, त्यो नदीबाट, त्यो समुद्रबाट तपाईमा बग्न चाहनुहुन्छ पवित्र आत्मा चाहिँ।
बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा चाहिँ तपाईमा बग्न चाहनुहुन्छ, किनभने उहाँ प्रशस्त मात्रामा हुनुहुन्छ। अनि यो पवित्र आत्मालाई तपाईँले जति सक्नुहुन्छ लिन सक्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँले आफूमा लिन सक्नुहुन्छ। किन? किनभने उहाँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। उहाँ पवित्र आत्मा हुनुहुन्छ। यस कारणले गर्दाखेरि के तपाईँले ढुक्कले सेवकाई गर्न सक्नुहुन्छ। यो प्रतिज्ञा पवित्र आत्माको बप्तिस्माको विषयमा यो प्रतिज्ञा हो। किन यहाँ खन्याउने भनेको छ नि त? जतिजना पनि जो पवित्र आत्माको बप्तिस्मालाई मान्दैन, स्वीकार गर्दैन, अन्य भाषा अगमबाणी, यहाँ भन्छ जब पवित्र आत्मा आउँछ तब मात्र अगमबाणी आउँछ, तब मात्र अन्य भाषा आउँछ, तब मात्र दर्शनहरू आउँछ, तब मात्र के परमेश्वरबाटको सपनाहरू आउन सक्छ। परमेश्वरले आफ्नो आत्मा दिने कुरा छ, यहाँ भर्ने कुरा छ, अनि त्यसपछि अगमबाणीहरू खुल्ने कुरा छ, अनि त्यसपछि भाषाहरू खुल्ने कुरा छ, त्यसपछि दर्शनहरू खुल्ने कुरा छ यहाँ। यसकारण पवित्र आत्माको बप्तिस्मा छ। अनि यसै कारणले यूहन्नाले भनेका छन् कि म पानीले बप्तिस्मा दिन्छु, तर येशूले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। के गर्नुहुनेछ? पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो कुरा नबिर्सिनुहोस्, किन यो कुरा पुरानो करारमा पनि लेखोट गरेर राखिएको छ। पुरानो करारमा प्रतिज्ञा गरिएको छ कि अन्त्यको दिनहरूमा, आखिरी समयहरूमा उहाँले पवित्र आत्माको बप्तिस्मा दिने कुरा छ। त्यो पवित्र आत्मा दिने कुरा मात्रै छैन, भर्ने कुरा पनि छ। अनि भरिएपछि चाहिँ प्रशस्ततामा भरिन्छ। अनि यदि प्रशस्तताले भरिन्छ भने त्यो देखा पनि पर्छ। चिन्ह अगमबाणी देखा पर्छ, अन्य भाषा देखा पर्छ, चिन्ह चमत्कार देखा पर्छ, दर्शनहरू देखा पर्छ। जुन कुरा हामीले सोचेका छैनौँ त्यो कुरा पनि प्रकट हुन थाल्छ। यदि यसलाई कसैले झुटो शिक्षा भन्छ भने भन्न दिनुहोस्, यो बाइबलले होइन भन्छ भने पनि भन्न दिनुहोस्, किनभने त्यो बेलामा येशूलाई पनि यो त भूत हो, यो त दुष्टबाट गरेको हो भनेर येशूलाई पनि भनेका थिए अवश्य पनि। किन? उहाँले भूतलाई धपाउँदाखेरि। भनेपछि अहिले जो हामी पवित्र आत्माको सेवकाई गर्छौँ या पवित्र आत्माको सेवकाईमा वरदानमा जो बढ्छ, हिँडिराखेको छ, तिनीहरूलाई पनि अवश्य पनि ती व्यक्तिहरूले झुटो नै भन्नेछ। त्यो कुरालाई अवश्य उनीहरूले जसले स्वीकार गर्दैन उनीहरूले अवश्य यसको विरोध पनि गर्छ। मेरो पनि विरोध गर्नेछ। उनीहरू यदि मेरो विरोधमा छन् भने उनीहरू बाइबलको विरोधमा पनि छन्, चाहे उनीहरूले वचनबाटै भनुन्। बुझ्दै हुनुहुन्छ तपाईँले? पवित्र आत्माको बप्तिस्मा बाइबलमा छ, पुरानो करारमा प्रतिज्ञा गरिएको छ, नयाँ करारमा यूहन्नाले गवाही दिएको छन्, अनि प्रेरितको पुस्तकमा त्यो पुरा भएको छ। अब जाउँ हामी फेरि प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 सम्म। त्यहाँ के भएको छ म तपाईँलाई याद मात्रै दिलाउने छु, पढ्ने छैन, किनभने मैले हिजो पनि पढेँ र तपाईँलाई थाहा भएको कुरा पनि छ। फेरि 2 अध्यायको 1 देखि 4 सम्म त्यहाँ माथिल्लो कोठामा प्रार्थना गरिराखेका थिए। येशू ख्रीष्ट स्वर्ग गएको 10 दिनसम्म, अनि यो दशौं दिनको अन्तको दिन थियो, यानि कि 50औं दिनमा येशू ख्रीष्ट बौरी उठेको 50औं दिनमा र येशू ख्रीष्ट पिताको घरमा गएको 10औं दिनमा अन्तिम आखिरी दिन थियो यो। 10 दिनसम्म उनीहरू प्रार्थना गर्दै थिए। किन? यही बप्तिस्माको लागि येशूले पनि पर्खिन भन्नुभएको थियो। माथिबाट बप्तिस्मा तिमीहरूले नपाउन्जेल, पवित्र आत्मा नआउन्जेलसम्म तिमीहरू कहीँ पनि नजाऊ, कतै पनि नजाऊ भनेर येशू आफैले आफ्ना चेलाहरूलाई भन्नुभयो।
त्यो कुरा कुन कुराको लागि येशूले भन्नुभएको थियो? त्यो शक्ति त्यही बप्तिस्माकै विषयमा थियो, पवित्र आत्माको बप्तिस्माको विषयमा थियो, पवित्र आत्मा र आगोको बप्तिस्माको विषयमा थियो, जुन यूहन्नाले मत्ती 3 अध्यायमा 3 अध्यायको 11 पदमा भनेका थिए कि तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यही बप्तिस्माको विषयमा येशूले के भन्नुभएको थियो? प्रेरित 1 अध्यायमा तपाईँले हेर्दै जानुभयो भने माथिबाट तिमीहरूले के बप्तिस्मा, माथिबाटको बप्तिस्मा, परमेश्वरबाटको बप्तिस्मा, पवित्र आत्मा र आगोको बप्तिस्मा तिमीले नपाउन्जेल कतै नजाऊ। मैले मेरो शब्दमा भन्नुपर्दाखेरि बप्तिस्मा नपाउन्जेल कहीँ नजाऊ। अब तपाईँले जान्नुहोस्, बुझ्नुहोस् के पवित्र आत्माको बप्तिस्मा छ या हुन आवश्यक छ, लिन आवश्यकता छ। येशूले पनि भन्नुभयो त्यो बप्तिस्मा नलिकन कहीँ नजाऊ। अनि त्यहाँ के भयो? 10औं दिन पुरा भएपछि 2 अध्यायको उनीहरू एउटा कोठामा भेला भएर प्रार्थना गर्दै थिए। पुरा स्वर्ग खुल्यो, हावा चल्यो, हुरुरुरु के हावा चलेको हुरी बतास आएको अनुभव उनीहरूले गर्दैछन्। अनि आगोको जिब्राहरू देखा परे, हरेकमाथि भाग भाग भएर बस्न थाल्यो आगोको जिब्रा। सबैजना अन्य भाषा बोल्न थाले। हरेकजना पवित्र आत्माले हरेकलाई, मैले हिजो भने के भने, हरेकलाई अलग अलग भाषा दिनुभयो अनि उनीहरूले त्यही भाषा अनुसार अन्य भाषा बोल्न थाले। हालेलुया। उनीहरू अन्य भाषामा बोल्न थाले। पहिलो चिन्ह त्यहाँ थुप्रै तीनवटा चिन्ह देखा परेको छ। एउटा हुरी बतास आएको चलेको छ, अनि आगोको जिब्रा देखा परेको छ, आगो। तेस्रो अन्य भाषा आएको छ, अन्य भाषाहरू। अब म यो कुरा भन्न चाहन्छु, जसले पवित्र आत्माको बप्तिस्मालाई मान्दैन, स्वीकार गर्दैन, यहाँ के भयो त? प्रेरित 2 अध्यायमा पेन्तेकोसको दिन भनेर किन भन्यो? यो पेन्तेकोसको दिन चाहिँ बप्तिस्माको दिन थियो, पवित्र आत्माको आगमनको दिन। यिनीहरूले जब पवित्र आत्मा पाए, पवित्र आत्माको बप्तिस्मा पायो, यहाँ किन उनीहरूले आगोलाई देखे, हुरी बतास चल्यो, यहाँ उनीहरूले अन्य भाषा बोलेको छ, हरेकजना सबैजना। बाइबलमा यहाँ कोही लड्यो कोही के गर्यो भनेर रेकर्ड गरेको छैन, तर हरेकजना अन्य भाषा बोल्न थाले। किनभने उनीहरू येशूका चेला थिए। येशू सँगसँगै हिँड्ने, सँगसँगै खाने, सँगसँगै सुत्ने, प्रार्थना गर्ने, प्रचार गर्ने, बिरामीहरूलाई निको पार्ने। त्यसमाथि पनि 10 दिन यिनीहरूले आफैलाई शुद्ध गरेका थिए। 10 दिन परमेश्वरलाई पर्खिँदै प्रार्थना गर्दै बसिराखेका थिए। यहाँ त्यस्तो फेरि 2 अध्यायमा घटना घटेको छ भने अहिले किन घट्दैन? अहिले किन हुँदैन त्यस्तो? अहिले पनि त्यही हो, सेम त्यही हो। जहाँ पनि पवित्र आत्माको प्रकट र काम हुन्छ त्यहाँ अवश्य पनि मान्छे लड्न सक्छ, उनीहरूले आगो देख्न सक्छ, ज्योति देख्न सक्छ, प्रकाशहरू आउँछ, अनि उनीहरू अन्य भाषामा बोल्न सक्छ, अगमवाणी बोल्न सक्छ। यहाँ फेरि योएल 2:28 के भन्छ? उनीहरूका जवानहरूले अगमवाणी बोल्नेछन्, सपना दर्शी हुनेछन्, नयाँ भाषाहरूमा बोल्नेछन्। येशू आफैले पनि भन्नुभयो विश्वास गर्नेहरूसँग चिन्ह हुनेछ। के? विश्वास गर्नेहरूसँग चिन्ह हुनेछन्, उनीहरूले नयाँ भाषामा पनि बोल्नेछन्। अर्को 16 अध्यायमा, 16 अध्यायको 17 के उनीहरूले नयाँ भाषामा पनि बोल्नेछन्। येशू आफै खुद भन्नुभयो। भनेपछि अब यहाँ तपाईँले आउँछ कि अन्य भाषामा बोल्ने हरेक भाषा तपाईँले बुझ्न सक्नुहुन्न, तर नबुझे तापनि तपाईँलाई त्यो भाषा बुझ्नको लागि परमेश्वरकै आत्मा चाहिन्छ। अनि जो जो व्यक्ति परमेश्वरको आत्माले भरिएका छन्, बुझ्दै हुनुहुन्छ, जो परमेश्वरको आत्माले भरिएका छन् उनीहरूले मजाले बुझ्नेछन्। हालेलुया। बुझ्दै हुनुहुन्छ? अब यो कुरा चाहिँ हरेक व्यक्ति जो तपाईँ पास्टर, लिडर, जसले पनि मलाई सुन्नेछ, हेर्नेछन् पछि, यो तिनीहरूको लागि पनि। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ पवित्र आत्माको बप्तिस्मा भएको छ भने मात्र पवित्र आत्माको बप्तिस्मालाई स्वीकार गर्न सक्नुहुन्छ, अन्य भाषालाई, अगमबाणीलाई, अहिले हुने चङ्गाई छुटकारालाई। अहिले भर्खर मैले एउटा ग्रुपमा हेरेको थिएँ, देखेको थिएँ, एकजनाले यिनीहरू ठगहरू, चोरहरू के के हुन् भनेर भोइस पनि अनि त्यो मेसेज पनि गरेको थियो एउटा ग्रुपमा, एकजना पास्टरको, हाम्रै ग्रुपकै हुनुहुन्न चाहिँ त्यो पास्टर चाहिँ हाम्रो पाउल राईको, अब काठमाडौँमा फायर क्याम्पको बेलाको भिडियो त्यो लिङ्क त्यहाँ सेयर गरेर अनि त्यहाँ बताएको थियो। अनि म ती हरेकलाई यो बताउन चाहन्छु क्या, बाइबलमा यदि घटेको छ भने अहिले पनि त त्यही घटना त घटिराखेको छ। तर हो, म एउटा कुरासँग चाहिँ सहमत छु, धेरैजना पास्टरहरूले एक्स्ट्रा बढी नाटक गरेको छ, यो चाहिँ म भन्छु 100%। धेरैजना अगुवा पास्टरहरूले यसलाई खेलाउँछन्, एक्स्ट्रा बढी नाटक गर्छ क्या, कोही फुटबल खेले जस्तो, भलिबल खेले जस्तो, परमेश्वरको अभिषेकलाई फुटबल खेले जस्तो, है भलिबल खेले जस्तो विभिन्न कुरा गरेर एक्स्ट्रा बढी मजाक टाइपमा बनाइदिएको हुन्छ। त्यो चाहिँ अलिकति नसुहाउँदो हो। तर त्यसको पनि कारण छ छैन चाहिँ, त्यो चाहिँ मण्डलीलाई जुन व्यक्ति आत्मामा छन् उनीहरू अझै त्यही आत्मामा रहन् भन्ने उद्देश्यले त्यो गरेको हो। त्यो जो पवित्र आत्मामा भरिएको छ, भरिन्छ या त्यो अभिषेकमा छ भने त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। तर यो बाहिरी नजरमा हेर्दाखेरि चाहिँ यो नाटक टाइपको देखिन्छ, बढी एक्स्ट्रा बढी खेलेको जस्तो, बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ मलाई पनि त्यति ठिक लाग्दैन, तर पनि यो आवश्यक पर्छ कतिपटक। किन? उनीहरूमा विश्वासको लागि, उनीहरूमा विश्वास अझ बढ्ता वृद्धि गर्नको लागि। खोइ त यदि विश्वासमा वृद्धि हुने हो भने वचन सुनेरै वृद्धि हुनुपर्ने हो, हुँदैन। कतिजनालाई व्यक्तिगत अनुभव चाहिन्छ, निरन्तर अनुभव चाहिराखेको हुन्छ, अनि उनीहरू परमेश्वरको नजिक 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 आउँछन् र परमेश्वरसँग घनिष्ठतामा रहन्छन्। ती व्यक्तिको लागि हो। अब तपाईँले बुझ्नुभयो कि पवित्र आत्माको बप्तिस्मा छ है, के पवित्र आत्माको बप्तिस्मा छ, यो हुन्छ। अहिले पनि पुरानो करारमा प्रतिज्ञा गरियो, नयाँ करारमा पुरा भयो र अहिलेसम्मको लागि यो निरन्तरता छ, निरन्तरता छ यो बप्तिस्मा। अब हामीले बप्तिस्मा पाउनको लागि के गर्ने, त्यसको शर्तहरू के के छन्? बप्तिस्माको लागि केही शर्तहरू छन्। यदि जो पनि तपाईँ हुनुहुन्छ या कहिले तपाईँले पवित्र आत्माको बप्तिस्माको अनुभव गर्नुभएको छैन भने यो बप्तिस्माको अनुभव धेरै बेग्लै र भिन्नै छ। यसको आनन्द छुट्टै छ, यसमा भएको शान्ति छुट्टै छ, यसमा भएको जुन यो बप्तिस्मा तपाईँले पाउनुहुन्छ यसको आनन्द अलग्गै र बेग्लै तपाईँले पाउनुहुनेछ।
एकजना यहाँ सोनु सुन्दरले बताउनु भयो, एउटै गाउँमा 3-4वटा चर्च, 2-3वटा चर्च हुन्छ, एउटै चर्चमा सङ्गति गर्दा हुँदैन भनेर। अवश्य हुन्छ, मिल्छ। तर किन भन्दाखेरिमा त्यस्तो किन भन्दाखेरिमा धेरैजना सेवकहरू, पास्टरहरूले अहिले पैसाको लागि पनि सेवकाई गर्छ। पहिलो कुरा किन मेहनत गर्न मान्दैन, काम गर्न मान्दैन, अल्छी लाग्छ, सक्दैन, सेवकाई गर्नलाई सजिलो छ। ए प्रचार गर्यो, पहिलो कुरा है, अनि प्रचार गर्यो भयो, त्यसपछि त्यत्तिकै बस्यो, प्रार्थना गर्न गयो, विभिन्न कुरामा मेन बोलाउट छैन। अनि दोस्रो कम्पिटिसनको लागि, प्रतिस्पर्धा कम्पिटिसनको लागि। अब मानौ मेरो यहाँ चर्च छ, अनि यहाँ चर्चबाट के छ त, अर्कोले उता खोल्दैछ भने म पनि मेरो छोरी मण्डलीहरू थुप्रै खोल्छु यहाँनिर त्यहाँनिर त्यहाँनिर भन्छ। त्यसको लागि कतिजनाले आफ्नो मण्डलीको सङ्ख्या बढाउन चाहन्छ। अनि अब अन्तिम कुरा चाहिँ एउटा चाहिँ म यो बताउँछु है त। अब हरेक ठाउँमा बेग्ला बेग्लै चर्च छ भने हरेक टोलमा गाउँमा त्यहाँ के हुन्छ भन्दाखेरिमा कतिपटक मानिसहरूले विश्वास गर्ने कारणहरू हुन्छ। कुनै ठाउँमा चौधरी समाज छ भने त्यो ठाउँमा चौधरी पास्टर छ भने त्यो ठाउँमा चौधरीहरूले विश्वास गर्छ, तर पहाडीहरू जान्नन् त्यहाँ। यहाँनिर बुझ्नुहोस् फेरि, कुनै ठाउँमा यदि मगर पास्टर छ भने मगर, त्यो ठाउँमा मगरहरू मात्रै त्यो चर्चमा जानेछन्, अनि अरू बाहुन क्षेत्रीहरू या अरू व्यक्तिहरूले चर्च जाँदैनन्। यसको अनुभव छ मसँग। म यता के भन्छ नवलपरासीतिर गएको छु, सब त्यो चर्चमा पुरै मगर मात्रै छ, अरू जातको धेरै जस्तो व्यक्तिहरू छैनन् त्यहाँ। अनि त्यहाँ सङ्गति पनि मगरमै हुन्छ नवलपरासीतिर। अनि तपाईँ यता पश्चिमतिर आउनुभयो भने यहाँ कुनै चर्चमा चाहिँ एउटा चर्च छ यहाँदेखि हाम्रो यता बजारमा, त्यहाँ चौधरीहरू मात्रै छ, चारवटा घर पहाडीहरूको छ, नेपालीहरू हामी जस्तै होइन। बाँकी लगभग 300 घर विश्वासी, 300 घर विश्वासीमा चारवटा घर पहाडीहरूको छ, बाँकी सब चौधरी। अब म यो कुरा बताउँछु, त्यही ठाउँमा अर्को एउटा कुनै व्यक्ति पहाडीले सुरु गर्यो भने त्यो ठाउँमा चौधरीहरू 5-6वटा घर र पहाडीहरूको घर, नेपालीहरूको घर, पहाडी नेपाली तिनीहरूको घर 100-150 हुनेछ। अब तपाईँले बुझ्नुहोस् यहाँनिर अगाडिको कारण जे पनि थियो, कोही कतिजनाको यो मैले वास्तविकता पनि बताएँ, कतिजनाको पास्टरहरूले प्रतिस्पर्धाको लागि गर्छन्, कतिजनाले या अरू कुरा गर्न अल्छी लाग्छ, बरु सेवकाई गर्छु भनेर लाग्छन्, कतिजनालाई बोलाउट हुन्छ र त्यो बोलाउट लिएर नयाँ ठाउँमा सेवकाई गर्न चाहन्छन्। अनि त्यहाँ के हुन्छ त, अनि कुनै व्यक्ति र मानिस अनुसार त्यो मण्डलीमा विश्वास गर्छन्। यदि मैले सेवकाई गर्दै गरेको ठाउँमा चारवटा मण्डली छ भने ती चारैवटा मण्डलीमा अलग अलग चारैवटा मण्डलीमा मानौ 5 वर्षमा सुरु गर्नुभयो, पाँचजनाले सरी चारवटा मण्डली एउटै वर्षमा सुरु गरे, अनि 5 वर्षमा ती चारैवटा मण्डलीमा 40 देखि 50 जना विश्वासी हुन्छ। तर यदि एउटै मण्डली छ भने केवल 40 देखि 50 एउटै मण्डलीमा मात्रै भइरहेको छ।
अब यहाँनिर हामीले बुझ्नु पर्यो कि धेरै मण्डली छ भने धेरै प्रचार हुन्छ र धेरैले विश्वास गर्छन्। यहाँनिर कल्पना कालीले भन्नुहुन्छ जातीय भेदभाव, जातीय भेदभाव होइन, यो जातीय भेदभाव होइन, तर मानिसले जस्तै म मान्नु अहिले यहाँ यदि म हिन्दीमा प्रचार गर्ने भइदिएको भए यहाँ कोही पनि तपाईँहरू बस्नुहुन्थेन होला, एक दुईजना हुन्थ्यो। 15 जना यहाँ हुनुहुन्छ, कतिजना इन्डियाबाट नेपालबाट हुनुहुन्छ। यहाँ इन्डियन धेरै हुन्थ्यो। हुनसक्थ्यो यदि मैले हिन्दीमा प्रचार गर्ने प्रार्थना गरेको भए यहाँ 40-50 जना हिन्दीहरू हुन्थे अनि नेपालीहरू 2 जना 3 जना। यो जातीय भेदभाव होइन। जुन मानिस छ, समाज छ, उनीहरूले आफ्नो खोज्छ, आफ्नै भाषा बोल्ने, आफ्नै जस्तो आफ्नै परिवेश गर्ने व्यक्ति जस्तै व्यक्ति मानिसले खोजेको कारणले हो। बुझ्दै हुनुहुन्छ? यो जातीय भेदभाव होइन कि सुसमाचारमा जातीय भेदभाव हुँदैन, तर त्यहाँको समाजले मानिसले खोज्ने भनेको आफ्नोपन हो। बुझ्दै हुनुहुन्छ? अनि मैले एक ठाउँमा एकचोटि युरोप कन्ट्रीमा, युरोपमा एउटा जाति छ जहाँ चाहिँ पानीमा पनि बस्छ, पानीमा जङ्गलमा नाङ्गै बस्ने जातिहरू थुप्रै ठाउँमा छ। नागाल्यान्डमा थियो पहिला, त्यहाँको सबैले विश्वास गरे। अनि अफ्रिका मुलुकहरूमा छन् अझै पनि थुप्रै ठाउँमा, नागाल्यान्ड, मेघालय, इन्डियाको मेघालय नागाल्यान्डमा पनि अहिले पनि कतिपटक नाच गानाहरू पुरानो परिवेशहरू गर्दाखेरि उनीहरूको आदि कपडा लगाउँदैनन्। अनि अफ्रिकाहरूमा अनि युरोपमा पनि, अनि युरोपमा पनि म प्रचार गर्नको लागि तयार थिएँ जानको लागि त्यो नाङ्गै जातिहरूको बिचमा, तर पछि म गएन। किन? त्यो नाङ्गै जातिहरूको बिचमा सेवकाई गर्नको लागि नाङ्गै भएर जानुपर्छ। यदि कपडा लगाएर गयो भने के उनीहरूले अरू नै जाति हो भनेर झन् मारेर काटेर खाइदिन्छ, मासु पोलेर। अब उनीहरूलाई प्रचार गर्नको लागि मैले उनीहरूकै परिवेशमा नाङ्गै भएर उनीहरूकै भाषा सिकेर उनीहरूले जे खान्छ, उनीहरूले जे लगाउँछ, जस्तोमा जिउँछ त्यस्तै भएर जानु पर्यो त्यहाँ प्रचार गर्न। अनि दुई तिनजना नेपालीहरू पछि गए, त्यहाँ छन् अरू पनि गरिराखेका छन्। तर मैले बताउन खोजेको, हाम्रो एकजनाले प्रश्न गर्नुभएको थियो, एउटा गाउँमा दुई तिनवटा मण्डली किन? धेरैवटा मण्डली छ भने धेरैजनाले विश्वास गर्छन् र कति मण्डलीमा चाहिँ आफ्नो जाति अनुसार उनीहरू आफ्नो मान्छे अगुवा लिडर उनीहरूले के गर्छ, मान्छे खोज्छ र त्यस्तै ठाउँमा गएर विश्वास गर्छन्। अहिले हामीले बाहिर हेरौँ, पूर्व झापामा हर्प साङपाङ भोटमा जित्नुभयो मेयरमा, होइन? अनि सबै राई लिम्बू तामाङहरू उहाँको सपोर्टमा छन्, अरू छैनन्, राई लिम्बू तामाङहरू मात्रै हो। अनि अरू कोही कोही। अनि विभिन्न ठाउँमा कोही यहाँ चौधरी छ भने चौधरीहरूले चौधरी हाम्रो मान्छे उठेको छ है, हाम्रो मान्छे आएको छ है भनेर उनीहरूले भोट दिए। त्यस्तै गरिकन यदि कोही चौधरी प्रचारक छ भने हाम्रो मान्छेले यहाँ प्रचार गर्दैछ, यस्तो कुरा गर्दैछ है भनेर उनीहरूले विश्वास गर्छन्। राई लिम्बू तामाङहरूको बिचमा उनीहरूले विश्वास गर्छन्। मगरको बिचमा छ भने मगरहरूले विश्वास गर्छन्। तर अरू नै जाति आएर त्यो ठाउँमा बस्छ भने उनीहरूले सजिलै स्वीकार गर्दैन। यति कुरा चाहिँ बुझ्नुभयो होला। अब हामी अगाडि जाउँ, अझै त्यो कुरालाई छोडिदिउँ, यहाँनिर जाउँ। पवित्र आत्माको बप्तिस्माको लागि केही शर्तहरू छन्। आज्ञाकारिता पहिलो एक नम्बरमा छ आज्ञाकारिता। यदि तपाईँलाई पवित्र आत्माको बप्तिस्मा चाहिएको छ भने आज्ञाकारिता। प्रेरित 5:32, प्रेरित 5:32, यी सबै कुराका हामी साक्षी छौँ। र त्यसै गरी परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई पवित्र आत्मा पनि दिनुभएको छ। मतलब जो आज्ञाकारी छ उहाँको वचनमा, ती आज्ञाकारी हुनेहरूलाई परमेश्वरले के गर्नुभएको छ? पवित्र आत्मा दिनुभएको छ। मतलब बप्तिस्मा दिनुहुनेछ उहाँलाई, उनीहरूलाई जो आज्ञाकारितामा छ। अब कतिपटक हामीले वर्षौँदेखि प्रार्थना गर्छौँ पवित्र आत्माको बप्तिस्मा, अन्य भाषा, अगमवाणीको वरदान, विभिन्न कुराको लागि, तर हामीले पाउँदैनौँ, किनभने हामी आज्ञाकारितामा जिएका हुँदैनौँ। कतिपटक परमेश्वरले सानो आज्ञाकारिता पनि खोज्नुहुन्छ। एकजना इङ्ल्यान्डको विश्वासीले के गरेको थियो, धेरै वर्षसम्म प्रार्थना गर्यो, बप्तिस्मा भएन, उपवास बस्यो, बप्तिस्मा भएन, उपवास बस्दै प्रार्थना गर्दै बस्यो, केही भएन। एक दिन परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभयो, उसले पिँजडामा एउटा चरा पालेको थियो, पिँजडामा होइन, हामीले चराचुरुङ्गी पाल्छौँ नि केही खोर बनाएर, त्यस्तै। अनि परमेश्वरले एक दिन उसलाई भन्नुभयो, त्यो चरालाई छोडिदे, खोलिदे भनेर। अनि उसले जब त्यो परमेश्वरको आवाजलाई सुन्यो, त्यो पिँजडालाई खोलिदियो, चरालाई उडाइदियो। जुन बेला उसले त्यो चरालाई उडाइदियो, खोलिदियो, त्यही घडी परमेश्वरको आत्मा उसमाथि आउनुभयो, पवित्र आत्माले भरियो, अन्य भाषा बोल्न थाल्यो, अगमवाणी बोल्न थाल्यो। अब मेरै जीवनमा मैले एकजना बहिनीलाई भनेको थिएँ, बहिनी तिमीले पश्चाताप गर्नुपर्नेछ, कसैलाई क्षमा दिनुपर्नेछ, माफी माग्नुपर्नेछ, माफी माग। जबसम्म तिमीले माफी माग्दैनौ या क्षमा दिँदैनौ, म प्रार्थना गर्ने छैन। किनभने प्रार्थना गरेर कामै थिएन। अगाडिदेखि प्रार्थना गर्थ्यो, उसले परमेश्वरको बप्तिस्मालाई पाइराखेको थिएन। अनि जुन दिन उसले आफ्नो घर परिवारमा जोसँग पनि झगडा मनमुटाव थियो, क्षमा माग्यो, पश्चाताप गर्यो, त्यस घडी आयो। त्यसपछि उसले पवित्र आत्माको बप्तिस्मा पायो, उसले दर्शन देख्न थाल्यो, अन्य भाषा बोल्न थाल्यो, अगमवाणी बोल्न थाल्यो। आज्ञाकारिता, आज्ञा पालन गर्नेहरूलाई के बप्तिस्मा पाउँछ। यो पहिलो शर्त मेरो तर्फबाट यहाँ राखेको यो शर्त हो। पवित्र आत्माको बप्तिस्माको लागि यो शर्त हो। यदि तपाईँको जीवनमा पनि केही कुरा क्षमा लिन दिन बाँकी छ भने, केही कुरामा कतै पनि केही कुराले पनि, या दशंश भेटीमा, रुपैयाँ पैसामा विभिन्न कुरा हुन सक्छ, सानो सानो कुरा हुन सक्छ। यदि तपाईँ आज्ञा पालन गर्नुभएको छैन, आज्ञाकारितामा जिउनु भएको छैन भने अनि तपाईँले पवित्र आत्माको बप्तिस्मादेखि वञ्चित हुन सक्नुहुन्छ। तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउन सक्नुहुन्न सायद, किनभने यो एउटा खुट्किलो शर्त हो कि पहिला आज्ञाकारी हो। तिमी आज्ञाकारी भयो भने बल्ल मैले तिमीलाई दिने हो भनेर। यदि आज्ञाकारी नै छैन भने म पनि दिन्न, म पनि मान्दैन। तपाईँले केही कुरा तपाईँलाई चाहिएको छ भने म पनि गर्न सक्दिनँ। झन् परमेश्वर त पवित्र हुनुहुन्छ, उहाँ जीवित परमेश्वर, सारा स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। उहाँले कसरी गर्ने? अब यहाँ हामी यसको व्याख्या ऊहरू थुप्रै छ, म त्यहाँ जान्न। अनि हामी दोस्रो शर्तमा जाउँ, किनभने भोलिबाट हामी अन्य भाषाको वरदान, अन्य भाषामा बोल्नु, त्यसको अर्थ खोल्नु, अनि त्यो कसरी आउँछ, त्यो कसरी के गर्ने भनेर हामी भोलि त्यसको क्लास हुनेछ। आज यसको यति नै। अब दोस्रो शर्त के? दोस्रो शर्त के हो? दोस्रो शर्त विश्वास गर्नु। के? विश्वास गर्नु। यूहन्ना 7:39, यूहन्ना 7:39। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि उनीहरूले अहिलेसम्म पवित्र आत्मा पाएका थिएनन्।
हालेलुया। हामीले विश्वास गर्न जरुरी छ। पहिलो कुरा दुईवटा कुरामा विश्वास है। यहाँनिर पहिला चाहिँ हामीले येशू ख्रीष्टमाथि विश्वास गरेको हुनुपर्छ। म 38 पनि पढ्नेछु है। यहाँ के भन्छ, 38 होइन, म 37को नै म पढिदिनेछु, सेकेन्ड थर्ड लाइनदेखि। यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्, जसले म माथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। अनि 39ले के भन्छ थाहा छ? तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। यो पानी भनेको चाहिँ पवित्र आत्माको विषयमा थियो कि उसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ भनेको चाहिँ पवित्र आत्माको विषयमा भनेको थियो, जुन चाहिँ जसले पनि येशूमाथि विश्वास गर्छ उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए। 39ले के भन्छ? उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए। अब केही छिनपछि, केही समयपछि, केही वर्षपछि अब उनीहरूले त्यो पवित्र आत्माको बप्तिस्मा पाउन लागेका थिए, त्यसको विषयमा थियो। यसकारण अब हामीले पहिला चाहिँ के गर्नुपर्छ त? पवित्र आत्माको बप्तिस्माको लागि हामीले विश्वास गर्नुपर्छ उहाँमाथि। अनि विश्वास, दोस्रो कुरा विश्वास, पहिलो कुरा हामीले के थियो यहाँनिर विश्वास गर्नेमा? येशूमाथि विश्वास गरेको हुनुपर्छ। दोस्रो कुरा पवित्र आत्माको बप्तिस्मामाथि पनि विश्वास गर्ने क्या। अब यहाँ कुरा जो पनि तपाईँ मलाई सुन्दै हुनुहुन्छ, या पवित्र आत्माको बप्तिस्मामाथि विश्वास गर्ने या नगर्ने कोही पनि होस्, अब यहाँ के छ भन्दाखेरिमा यदि तपाईँले पवित्र आत्माको बप्तिस्मा छ, यो पवित्र आत्माको बप्तिस्मा हुन्छ, त्यसमा अन्य भाषा छ, अगमबाणीहरू आउँछ, पवित्र आत्माले वरदानले भर्नुहुन्छ, आत्माले भर्नुहुन्छ भन्ने कुरा यदि तपाईँले विश्वास गर्नुभयो भने मात्रै तपाईँले बप्तिस्मा पाउनुहुन्छ, नत्र भने अरूले पाएको देखेर तपाईँले विरोध मात्रै गर्नु सक्नुहुन्छ, अरू केही होइन। यदि तपाईँले पवित्र आत्माको बप्तिस्मा हुँदैन, अब यो छैन, एकचोटि मात्रै थियो, यो पेन्तिकोसको दिनमा मात्र भयो, अब छैन भनेर विश्वास गर्नुहुन्छ भने तपाईँले खालि जो अहिले पवित्र आत्माको काममा मिनिस्ट्री सेवकाई गर्दैछन् तिनीहरूको विरोध गर्न बाहेक केही काम हुँदैन तपाईँको, जो पनि हुनुहुन्छ। तर यदि पेन्तिकोसको दिनमा जुन पवित्र आत्माको बप्तिस्मा 120 जना चेलाहरूले पाए, त्यही बप्तिस्मा अहिलेसम्म विश्वास गर्ने, ऱ्याप्चर नहुन्जेलसम्म, मण्डलीलाई माथि नउठाउन्जेलसम्म यो पवित्र आत्माको बप्तिस्मा छ भनिकन विश्वास गर्नुहुन्छ भने अनि बल्ल तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 14:1 पावलले भनेका छन् के प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट उत्कट अभिलाषा राख। एउटा रिस आरेस जस्तै उत्कट अभिलाषा राख, इच्छा राख। अब मैले बताउन खोजेको विश्वास गर्नुहोस् कि पवित्र आत्माको बप्तिस्मा अहिले पनि छ, अहिले पनि हुन्छ। अनि अब त्यसको लागि तपाईँले उत्कट इच्छा अभिलाषा राख भन्छ। त्यसकोमा म अहिले आउनेछु। त्यो तेस्रो शर्त हो। त्यो चाहिँ तेस्रो शर्त तपाईँले हेरी टिभी नै राख्नुहोस् या मैले दोस्रो, पहिलोमा के छ? पहिलो शर्त आज्ञाकारिता, दोस्रो के छ? विश्वास गर्नु, अनि तेस्रोमा छ इच्छा वा चाहना गर्नु, इच्छा वा चाहना गर्नु। त्यसको लागि मैले पद तपाईँलाई बताएँ। अब म यहाँ बताउन चाहन्छु, तपाईँले इच्छा गर्नु, चाहना गर्नु, त्यसमा तपाईँले पद टिप्दै हुनुहुन्छ भने कसैले तपाईँले लेख्न सक्नुहुन्छ। यूहन्ना 37:4, 37:4, 7:37 अनि 39, 37देखि 39, 7:37देखि 39सम्म। अनि पहिलो कोरिन्थी 12:31, के 12:31, पहिलो कोरिन्थी 12:31 अनि पहिलो कोरिन्थी 14:1। यहाँ पावलले भन्छन् उच्च वरदानको लागि इच्छा गर, उत्कट इच्छा गर, एकदम जोसका साथ वरदानको लागि, अनि म भन्छु बप्तिस्माको लागि। पावलले भन्छन् उच्च वरदानको लागि तिमीहरू उत्कट इच्छा राख, अभिलाषा राख। अनि म आज तपाईँलाई भन्छु उत्कट इच्छा राख, अभिलाषा राख, के को लागि? बप्तिस्माको लागि, पवित्र आत्माको बप्तिस्माको लागि। यहाँ भन्छ यदि कोही तिर्खायो भने म कहाँ आओस्। 7:37ले के भन्छ? यदि कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् अनि मबाट पियोस्। जसले मबाट पिउँछ उसले उसको अन्तस्करणभित्रबाट नदी बगी निस्किनेछ भन्छ। हालेलुया। यदि तपाईँले इच्छा नै राख्नु भएको छैन भने, इच्छा नै छैन भने कसरी पवित्र आत्माको वरदान पाउने? कसरी पवित्र आत्माको बप्तिस्मा पाउन सक्छ? धेरैजनाले मैले अहिले कतिजना छन् अन्य भाषाको पवित्र आत्माको अगमबाणीको अनि बप्तिस्माको विषयमा विरोध गरेको देख्छु क्या। अनि म यो बताउन चाहन्छु, यहाँ पावलले पनि उत्कट इच्छा राख भनेको छ। यदि ती व्यक्तिलाई तिर्खा नै छैन, इच्छै छैन भने कसरी उनीहरूले पवित्र आत्माको वरदान पाउन सक्छ त? कसरी उनीहरूले बप्तिस्मा पाउन सक्छ त? यहाँ इच्छा हुनेहरूले त बल्ल बल्ल पाउँछन्। पावलले भन्छन् एकदम उत्कट इच्छा राख, खुरन्दार। त्यही भएर येशूले प्रार्थना गर्न सिकाउनु भयो। लुका 11:5 र 8 के गर्नुभयो? लुका 11:9-10 अथवा 5-8। निरन्तर माग्ने कुरा छ त्यहाँ। अनि हामी मत्ती 7 अध्यायमा पनि पाउन सक्छौँ। यो माग तब तिमीहरूलाई पाउनेछौ, खोज तिमीहरूलाई भेटाउनेछौ, ढकढक्याऊ। यो चाहिँ निरन्तर निरन्तर हो। जबसम्म ढोका खुल्दैन, जबसम्म हामीले भेटाउँदैनौँ। तपाईँले सुन हरायो भने तपाईँको कोठामा एक वर्षैसम्म पनि तपाईँले खोज्नुहुन्छ त्यसलाई, कहीँ भेटिहाल्छ कि भनेर। अनि त्यो खालि वचनमा छ, यस्तो छ त्यस्तो छ, पढेको भरमा ज्ञान गरेर बुद्धि चलाएको छ, दिमाग चलाएको छ, अनि इच्छा राखेको छैन। अनि कसरी ती व्यक्तिले पवित्र आत्माको वरदान र पवित्र आत्माको बप्तिस्मा कसरी पाउने उनीहरूले? मुस्किल छ। यहाँ माग्नेहरूले, इच्छा गर्नेहरूले पनि हत्तोपत्तो पाउँदैन भनेपछि, सेतीमेती साधारण तरिकाले पाउँदैन भनेपछि उनीहरूले खुरन्दार निरन्तर मागेको मागे मागेको मागे जबसम्म पाउँदैनन्।
तबसम्म माग्न येशूले अराउनु भयो। ढकढकाइराख, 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 जबसम्म पाउँदैन। खुरन्दार माग्नु भनेको यही हो, निरन्तर। हालेलुया। पवित्र आत्माको बप्तिस्माको लागि आज इच्छा गर्नुभयो, आजै तपाईँले पाउनुहुन्न। येशूका चेलाहरूले 120 जना व्यक्ति यहाँ पेन्तेकोसको दिनमा 10 दिनसम्म माथिल्लो कोठामा उपवास सहित पर्खिराखेका छन्, प्रार्थना गर्दै, इच्छा गर्दै। अनि बल्ल यो पेन्तेकोसको दिन आयो उनीहरूको लागि, पवित्र आत्माको वरदान, अभिषेक, बप्तिस्मा आयो। आज तपाईँको एक दिनको प्रार्थनाले, एक दिनको उपवासले केही हुनेवालो छैन। एक दिन इच्छा गरेर चाहना गरेर केही हुनेवालो छैन। कोही हामीले पनि प्रार्थना गरेकै हो, मागेकै हो, आएन त उनीहरूले कसरी बोल्छ भन्छ। उनीहरूसँग मात्रै पवित्र आत्मा कसरी बोल्नुहुन्छ, हामीसँग बोल्नुहुन्न त। हाँसो लाग्छ कतिपटक त। इच्छा सहित यहाँ भन्छ इच्छा, यदि इच्छा छ भने अनि बल्ल इच्छा छ भने जसलाई तृष्णा छ ऊ आओस् र पियोस् भन्छ। येशूले भन्नुभयो आओ र मबाट पियो। जब मबाट तिमीले पिउनेछौ तिमीहरूबाटै खोला बगी निस्किनेछ। पवित्र आत्माको वरदान, अन्य भाषाको वरदान, अगमबाणी, यो त्यसको विषयमा हो। खोला बगी निस्किनेछ भनेको अगमबाणी, अन्य भाषा। किन थाहा छ? जब अगमबाणी या अन्य भाषा बोल्न थाल्छ, मानिसहरूको हृदय परिवर्तन भयो भने उनीहरूले जीवन पाउँछ। जीवनको नदी त्यही हो, परमेश्वरको वचन। नदी के हो? परमेश्वरको वचन, पवित्र आत्मा। जब हाम्रो प्रार्थना, अगमबाणी हाम्रो मुखबाट बाहिर बग्छ, निस्किन्छ, आत्मादेखि मुखमा, मुखबाट बाहिर, मानिसहरूले सुन्छन्, विश्वास गर्छन्, परिवर्तन हुन्छन्, त्यो कुरालाई हो। अनि यसकारण अनि अन्तिम शर्त, निरन्तर त्यसमा लागिराख्नु, निरन्तर त्यसमा लागिराख्नु। केमा? बप्तिस्माको लागि, पवित्र आत्माको वरदानको लागि र पवित्र आत्माको बप्तिस्माको लागि इच्छा गरिराख्नु, निरन्तर त्यसमा भइराख्नु। एक दिन, दुई दिन, एक हप्ता, दुई हप्ता मात्र होइन, महिनौ, हप्तौँ, वर्षौँसम्म प्रार्थना गरिराख्ने, त्यसको इच्छा र चाह गरिराख्ने। तपाईँ मण्डलीमा होस् या घरमा होस्, एक्लै होस्, घाँस काट्दाखेरि होस्, यदि तपाईँले निरन्तर चाहना गरिराख्नु भएको छ भने कुनै पनि बेला कहीँ पनि तपाईँ मण्डलीमा ठुलो सभामा मिटिङमा हुनैपर्छ भन्ने छैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँको अभिषेक हुनेछ, त्यहीँ तपाईँले पवित्र आत्माको बप्तिस्मालाई पाउनुहुनेछ। जहाँ तपाईँ हुनुहुन्छ, जुन ठाउँमा तपाईँको पवित्र आत्माको बप्तिस्मा त्यही दिन त्यहीँ हुनेछ। तर तपाईँको इच्छा चाहिँ मर्नु भएन। तपाईँको चाहना, तपाईँको प्रार्थना, तपाईँको आराधना, निरन्तरता, तपाईँको खोजी, परमेश्वरको वरदान र अभिषेकको खोजी, पवित्र आत्माको वरदान र बप्तिस्माको माग ढकढकाउनु, त्यो रोकिनु भएन। त्यसको लागि वचन त्यही हो, लुका 11:1 पढ्नु होला तपाईँले, अनि मत्ती 7 अध्याय। आमेन। अब आजको लागि हामी यत्तिकै राख्नेछौँ। आज तपाईँले बुझ्नु भएको छ कि पवित्र आत्माको बप्तिस्मा, वास्तवमा पवित्र आत्माको बप्तिस्मा भनेको के हो भनेर तपाईँले बुझाएन। त्यो चाहिँ पवित्र आत्मालाई खन्याउनु हो। पवित्र आत्माको बप्तिस्मा भनेको के हो? आत्मा खन्याउनु, परमेश्वरको आत्मा हामीमा खन्याउनु अनि त्यो खन्याएर भरिनु। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ अनि हामीलाई भर्नुहुन्छ, अनि त्यतिखेर केही चिन्हहरू देखा पर्छन्, अन्य भाषा, अगमबाणी, दर्शनहरू, प्रकाशहरू हामी देखा पर्छ भने त्यसलाई पवित्र आत्माको बप्तिस्मा भनेर हामी भन्न सक्छौँ। कतिपटक आगो आउँछ अनि यो बप्तिस्मा यस्तो हुन्छ, घन्टौँ मान्छे बेहोस भएको हुनसक्छ, घन्टौँ मान्छे हाँसिराखेको होला, घन्टौँसम्म ऊ अन्य भाषामा प्रार्थना गरिराखेको हुन्छ, रोकिँदैन त्यो। घन्टौँ भनेको एक दिन हुनसक्छ, एक दिन एक रात पुरै 24 घन्टा, घन्टौँ ऊ हाँसिराखेको, एक दिन दुई दिन एक हप्ता दुई हप्ता हाँसिराख्ने हुनसक्छ, या ऊ बेहोस जस्तै भएर बेहोस ऊ भएको हुँदैन, उसले दर्शन देखिराखेको हुन्छ, आत्मामा लडिराखेका हुन्छन् एक दिनसम्म, दुई दिनसम्म, तीन दिनसम्म। कोही हाँसिराख्छन्, अन्य भाषा बोलिराख्छन् कोही, अनि त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा हो। बुझ्नुभयो? अनि मैले भने बप्तिस्मा छ, पुरानो करारमा प्रतिज्ञा गरेको थियो, नयाँ करारमा यूहन्नाले गवाही पनि दिए, अगमवाणी पनि गरेका थिए र येशू आफैले पनि भन्नुभयो। अनि प्रेरितको पुस्तकमा त्यो पुरा भएको हामी देख्छौँ। अनि प्रेरितको पुस्तकदेखि लिएर अहिलेसम्म यो बप्तिस्मा जबसम्म दोस्रो आगमन हुँदैन, मण्डली बादलमा उठाइ लगिँदैन, तबसम्मको लागि हो। बुझ्नुभयो? यो बप्तिस्मा जबसम्म ऱ्याप्चर हुँदैन, मण्डली उठाइ लैजाँदैन, तबसम्मको लागि हो। यो तपाईँले बुझ्नुहोस्। अनि आज हामीले यो पनि सुन्यौँ, सिक्यौँ कि यसको शर्तहरू के के छन्, यसको माग के के छ। आज्ञाकारिता, विश्वास गर्नु, इच्छा गर्नु, चाहना गर्नु, अनि त्यसमा लागिराख्ने, यी चारवटा कुरा पनि नबिर्सिनुहोस्। यदि तपाईँलाई पवित्र आत्माको बप्तिस्मा चाहिएको छ, अन्य भाषा अगमवाणी वरदानहरू पनि चाहिएको छ भने यी चारैवटा कुरा तपाईँले गर्दै जानुहोस्। तपाईँले आज्ञा पालन गर्नुपर्ने के के छन् कुराहरू अझै पनि छोड्नुपर्ने, त्याग्नुपर्ने, पश्चाताप गर्नुपर्ने, क्षमा माग्नुपर्ने, क्षमा दिनुपर्ने के छन्, त्यो खोजी गर्नुहोस्, परमेश्वरसँग सोध्नुहोस् अनि विश्वास गर्नुहोस् कि मैले पवित्र आत्माको बप्तिस्मा छ, वरदानहरू छन्, अनि त्यो मैले पनि पाउनुपर्छ भन्ने कुराको विश्वास गर्नुहोस् कि अहिले पनि छ र मेरो लागि पनि हुनेछ भन्ने कुरा विश्वास गर्नुहोस्। अनि इच्छा गर्नुहोस्, चाहना गर्नुहोस्। तपाईँको चाहना मर्नु भएन, तपाईँको इच्छा सेलाउनु भएन। तीव्र इच्छा, उत्कट अभिलाषा, पहिलो कोरिन्थी 14:1 अनुसार, 12 अनुसार तपाईँले एकदम उत्कट इच्छा गर्नुहोस् उच्च वरदानको लागि, अभिषेकको लागि, अनि त्यो बप्तिस्माको लागि। यो लाइभमा प्रार्थना गर्ने बेला होस् या तपाईँ सुत्ने बेला, उठ्ने बेला, प्रार्थना गर्ने बेला होस्, तपाईँको बप्तिस्मा हुनेछ। या घरमा ग्राउन्डमा कहीँ काम गर्दाखेरि किन नहोस्, तपाईँले बप्तिस्मा पाउनुहुनेछ। अन्य भाषाहरू फुटेर निस्कनेछ अचानक। तपाईँले सिक्नु पर्दैन, कसैको देखासेखी गर्नु पर्दैन, किन यो पवित्र आत्माको बप्तिस्मा हो। अनि यसमा तपाईँ लागिराख्नुहोस्, लागिराख्नुहोस्। येशूले भन्नुभयो, दुष्ट न्यायाधीशले पनि निरन्तर न्याय माग्न आएको कारणले, ढोका ढकढकाएको कारण उसले न्याय गरिदिन्छ भने हाम्रो छिमेकीले पनि मध्यरातमा निरन्तर ढोका ढकढकाएको कारण उसले ढोका खोलेर खानालाई अन्न पानी दिन्छ भने परमेश्वरले उहाँसँग माग्नेहरूलाई झन् बढी गरेर पवित्र आत्मा दिनुहुनेछ भनेको छ क्या। पवित्र आत्मा दिनुहुनेछ, उहाँले पवित्र आत्मा दिनुहुनेछ।
यसकारण अब तपाईँ पवित्र आत्माको बप्तिस्माको लागि तयार हुनुहोस्, प्रार्थना गर्नुहोस्। यो हप्तासम्म पनि, निरन्तरता पनि, जबसम्म पाउनुहुन्न। आमेन। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। आजको यो कुरालाई यहाँ राख्नेछौँ। भोलि हामी अन्य भाषामा जानेछौँ। अन्य भाषाको अलिकति गहिराइमा जानेछौँ, धेरै गहिराइमा पनि होइन, किनभने यो हप्तामा मैले सिद्ध्याउनुपर्छ। यसको बप्तिस्माको विषयमा अझ धेरै कुराहरू छन्, तर बेसिक जुन कुरा तपाईँले जान्नुपर्ने थियो त्यो कुरा मात्रै मैले तपाईँलाई बताएको छु, बुझ्नुभयो? अब भोलिदेखि हामी अन्य भाषाको विषयमा हेर्नेछौँ। जति कुरा तपाईँलाई खाँचो छ, चाहिएको छ, त्यति कुरा नै तपाईँहरूलाई म प्रकट गर्नेछु, प्रार्थना गर्नेछु। मैले जे कुरा प्रकाश पाउँदैछु, ल्याउँदैछु, त्यो कुरा म तपाईँलाई दिनेछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। परमेश्वर पिता, म प्रार्थना गर्छु, महिमाको परमेश्वर, महिमाको राजा, पवित्र आत्माको प्रतिज्ञा गर्नुभयो र पवित्र आत्माको बप्तिस्मालाई त्यसलाई पुरा गर्नुभयो र अहिलेसम्म तपाईँले त्यो बप्तिस्मा दिनको लागि तपाईँ स्वयं आफै हुनुहुन्छ। मानिसले दिने होइन यो बप्तिस्मा, तर तपाईँ स्वयं आफै त्यो बप्तिस्मा दिनुहुन्छ। पवित्र आत्मा र आगोको बप्तिस्मा, जसमा पवित्र आत्माको काम, पवित्र आत्माको वरदान, पवित्र आत्माको शक्ति र सामर्थ्य, यस्ता थुप्रै कुराले भर्नुहुन्छ तपाईँले। परमेश्वर, अब पवित्र आत्माले भरिन र यो बप्तिस्मालाई लिनको लागि हामी मण्डली तयार छौँ। हामी मण्डली प्रार्थना गर्छौँ। हामी यहाँ जतिजना छौँ, जो छौँ, हरेक एकजनालाई, हरेक व्यक्तिलाई तपाईँ परमेश्वर लिनुहोस् अनि सहायता गर्नुहोस्। परमेश्वर तपाईँलाई धन्यवाद। परमेश्वर तपाईँलाई महिमा, महिमाको राजा, महिमाको परमेश्वर तपाईँलाई धन्यवाद भएको होस्। Yes, hallelujah. Thank you Jesus. Thank you Jesus. Hallelujah, hallelujah. Yeshu, hallelujah. पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, तपाईँलाई महिमा र आदर भएको होस्। अब हामी छुट्नेछौँ। निरन्तर हामीसँग रहनुहोस् र फेरि एकसाथ भेट नहुन्जेल, यो सङ्गतिमा भोलिको लाइभमा एकसाथ भेट नहुन्जेल सम्पूर्ण मण्डली परिवारसँग यसै गरिरहनुहोस् र सहायता गर्नुहोस्। धन्यवाद येशूको नाउँमा, आमेन, आमेन। अब यदि जो बिरामी हुनुहुन्छ, जो अस्वस्थ हुनुहुन्छ, परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुभएको छ। यसै गरी म आज्ञा गर्दछु, हरेकको शरीरमा, पेटमा, शिरमा भएको, हात खुट्टाहरूमा भएको, घाँटीमा, छातीमा, पेटमा भएको, ढाडमा भएको समस्या यसै गरी येशूको नाउँमा बन्द भइजा, आउट। येशूको नाउँमा आज्ञा गर्दछु, चङ्गाइ भएका हुन्, छुटकारा भएका हुन्। नासरत येशूको नाउँमा completely be healed right now in Jesus' name. Touch, touch, Jesus' name, Jesus' name. Touch, fire of God in the mighty name of Jesus. येशूको नाउँमा, येशूको नाउँमा। Thank you Jesus. हरेकलाई चङ्गाई छुटकारा भएको होस्। म विश्वास गर्छु यहाँ भएका हरेक व्यक्ति निको भएका छन्, चङ्गाई भएका छन्। तपाईँले खानुभएको कोराको चोटले, तपाईँको हाल हो अनि त्यो जीवित रगतले आज यी मण्डली तपाईँ येशूमा स्वतन्त्र भएका छन्, छुटकारा भएका छन्। पापका बन्धनहरू, अन्धकारका जालहरू र शक्तिहरू नष्ट भएको छ। नासरत येशूको नाउँमा, येशूको नाउँमा किडनीमा चङ्गाई आउँदैछ। येशूको नाउँमा पित्तथैलीमा चङ्गाई आउँदैछ। येशूको नाउँमा मुटुमा, कलेजोमा, हरेक क्षेत्र, फोक्सोमा चङ्गाई आउँदैछ। येशूको नाउँमा नसाहरूमा, हाडहरूमा, छालाहरूमा, ब्लडमा चङ्गाई र छुटकारा बग्दैछ येशूको नाउँमा। In the mighty name of Jesus. Thank you, thank you. येशूको नाउँमा। आमेन, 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 आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हालेलुया। अब हामी भोलि अन्य भाषाको विषयमा जाँदैछौँ। यसमा दुईवटा किसिमको अन्य भाषा हुनेछ, नछुटाउनुहोस् सबैजना। एउटा पवित्र आत्माको बप्तिस्मा या अभिषेकको बेलामा बोलिने अन्य भाषा र दोस्रो चाहिँ पवित्र आत्माको वरदान अन्य भाषा, पवित्र आत्माको वरदान भएकाहरूले बोल्ने अन्य भाषा। यी दुईटाको भिन्नता भोलि पर्सि निको पर्सि हामी हेर्नेछौँ, नछुटाउनुहोस्। हुन्छ, अब हामी छुट्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.